सातै रङ्ग इन्द्रेणीको धरतीमा छायो, सारा नेपाल समेटेर, सारा नेपाल समेटेर नेपाल एफएम आयो, नेपाल एफएम 91.8, 91.8।
नयाँ नेपालको समावेशी रेडियो।
नमस्कार, कार्यक्रम रोजगार सरोकारमा तपाईलाई स्वागत छ। म सरिता खड्का
अनि म सञ्जिता धामी।
व्यवस्थित वैदेशिक रोजगारी र सुरक्षित गन्तव्यका विषयमा वैदेशिक रोजगारीका विभिन्न पाटोका विषयमा छलफल गर्ने कार्यक्रम हो रोजगार सरोकार।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम रोजगार सरोकार देशका विभिन्न स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
वैदेशिक रोजगारीप्रति नेपालीहरू दिन प्रतिदिन बढी आकर्षित भइरहेका छन्। गाउँ शून्य पारेर विदेशिने युवाको संख्या बढ्दो छ। देशमा रहेको चरम बेरोजगारीबाट भाग्दै दिनहुँ हजारौं नेपाली विदेशिन्छन्। वैदेशिक रोजगारीले समाजमा सक्षम, उर्वर र सृजनशील युवा जनशक्ति विदेश पलायन हुँदै जाँदा नेपालमा बालबालिका र वृद्ध वृद्धा मात्र बस्ने थलो बन्दै गएको छ। वैदेशिक रोजगारीले देशमा गरिबी निवारण र रेमिटेन्स भित्र्याउने काम गर्नु सकारात्मक भए पनि त्योभन्दा बढी नकारात्मक प्रभाव पर्ने गरेको छ। सबैभन्दा पहिला वैदेशिक रोजगारसँग जोडिएका केही गतिविधि।
इजरायलका दीर्घकालीन स्याहार केन्द्रहरूमा स्वास्थ्य सहायक केयर गिभरको रूपमा कामदार पठाउन वैदेशिक रोजगार विभागले छनौट प्रक्रिया अगाडि बढाएको छ। विभागले गत असार 11 गते सूचना निकालेर आवेदन आह्वान गरेको थियो। त्यसका लागि 2209 जना पुरुष र 1815 जना महिला गरी जम्मा 4024 जनाले अनलाइन मार्फत आवेदन भरेका छन्। आवेदन दिनेहरूमा केहीले नक्कली प्रमाणपत्र सर्टिफिकेट बनाएको आशंका गरिएको छ। केही आवेदन अस्वीकृत भएका छन्। त्यसरी अस्वीकृत हुनेहरूको हकमा केयर गिभरका लागि चाहिने 3 महिने कोर्सको प्रमाणपत्र नक्कली रहेको आशंका गरिएको छ। विभागले हरेक आवेदनमाथि गम्भीर रूपमा छानबिन गरिरहेको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले युद्धग्रस्त देशहरूमा नेपाली श्रमिक पठाउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। जेटीयुसीसीले युद्धग्रस्त देश इजरायल, अफगानिस्तान लगायतमा नेपाली श्रमिक पठाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय तत्काल फिर्ता गर्न माग गरेको हो। केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारी र नेपालका लागि इजरायली राजदूत हनन गोडर गोल्डबर्गर बीच भएको भेटवार्तामा नेपाली केयर गिभरहरूको संख्या बढाउने सहमति भएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले थाहा हुँदाहुँदै पनि रोजगारीको नाममा युद्धग्रस्त देशहरूमा श्रम स्वीकृति दिँदै श्रमिक पठाउने कुरा मानवीयता माथिको अन्याय भएको बताउनुभयो। कुँवरले युद्धग्रस्त देशबाट नेपाल फर्किन चाहने नेपालीहरूलाई फर्काउन नसकेको अवस्थामा पुनः युद्धग्रस्त देशमै श्रमिक पठाउने कुरा जायज नरहेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा जाने युवाहरूले मलेसिया र खाडी राष्ट्र नै पहिलो प्राथमिकतामा राखेको पाइएको छ। मलेसिया र खाडीका मुलुकहरूका अतिरिक्त माल्टा, सिंगापुर, दक्षिण कोरिया, जापान, इजरायल र बेलायत लगायतका मुलुकहरूका लागि श्रम स्वीकृतिको व्यवस्था भए पनि युवाहरूले खाडीलाई पहिलो प्राथमिकतामा राखेको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार विभागले आर्थिक वर्ष 2080-81 मा विदेश जानका लागि कुल 7,41,297 वटा श्रम स्वीकृति वितरण गरेको जनाएको छ। रहरले भन्दा पनि बाध्यताका कारण मलेसिया र खाडी राष्ट्रमा काम गर्न जानुपर्ने बाध्यताका कारण ती मुलुकमा जान श्रम स्वीकृति लिनेको संख्या उच्च देखिएको विभागले जनाएको हो। वितरण गरिएको श्रम स्वीकृति मध्ये करिब 80% भन्दा बढी मलेसिया र खाडीका 6वटा राष्ट्र साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, UAE, Qatar, Kuwait, Oman र बहराइनमा काम गर्न दिएको विभागले जनाएको छ। वैदेशिक रोजगार विभागले एकैपटक 46वटा अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई कारबाही गरेको छ। वैदेशिक रोजगारीमा जानु अघि श्रमिकलाई अभिमुखीकरण तालिम दिने संस्थाहरूलाई विभागले कारबाही गरेको हो। विभागले गरेको अनुगमनको क्रममा तालिम लिएको भनेर हाजिरी गर्ने गरेको तर तालिम लिने कोही पनि भेटिएका थिएनन्। हाजिरी गर्ने तर तालिम लिने मान्छे कोही पनि नभेटिएपछि उनीहरूलाई कारबाही गरिएको विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीले जानकारी दिनुभयो। त्यसरी कारबाहीमा परेका संस्थाहरूको कारोबार रोक्का गरिएको सुवेदीको भनाइ छ। कुवेतमा अलपत्र परेका 4 जना नेपालीको उद्धार भएको छ। एजेन्टले कुवेतमा लगेर 3-4 महिनादेखि अलपत्र पारेका उनीहरूलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति एवं पूर्व खानेपानी मन्त्री अब्दुल खानको पहलमा उद्धार गरिएको हो।
प्रत्येक आर्थिक वर्ष सरकारले युवाका लागि भनेर छुट्याएको बजेटले युवा पुस्तालाई समेट्न सकेको छैन, जसका कारण युवामा निराशा छाउने गरेको छ। नेपालको जनसंख्याको झण्डै आधाको हाराहारीमा भएका युवाका लागि न्यून बजेट विनियोजन गर्ने गरिन्छ।
युवाका लागि बजेट बढ्नु पर्नेमा झनै घट्दो क्रममा छ। नेपालमा रहेका तीनै तहका सरकारले युवा पलायन रोक्न कुनै ठोस कार्यक्रम ल्याउन सकेका छैनन् भने ल्याएका केही कार्यक्रम पनि चरम राजनीतिका कारण ओझेलमा पर्ने गरेका छन्। त्यसैले निराश भएर युवा पुस्ता विदेशिन बाध्य छन्।
स्वदेशमै रोजगारीको वातावरण, उद्यमशीलता र काम अनुसारको दाम व्यवस्था हुन्थ्यो भने विकासका संवाहक युवा बाहिरिनु पर्ने थिएन। वर्षौनी आउने बजेटमा युवा लक्षित कार्यक्रम प्राथमिकतामा नपर्नु, थोरै बजेट विनियोजन हुनु र विनियोजन भएको थोरै बजेट र कार्यक्रम पनि फ्रिज हुने अवस्था उत्पन्न हुँदा युवाले आफू राज्यबाट हेपिएको महसुस गरिरहेका छन्।
आजको कार्यक्रम रोजगार सरोकारमा हामी नेपालमा रहेका तीनै तहका सरकारले युवा पलायन रोक्न कुनै ठोस कार्यक्रम किन ल्याउन सक्दैनन्, युवा पलायन रोक्नका लागि भनेर कस्ता कार्यक्रम ल्याउनु पर्ला, अर्थविद अनिलराज भट्टराईसँग कुराकानी गरेका छौं। अब सुनौ अर्थविद भट्टराईसँगको यो कुराकानी।
स्वागत छ यहाँलाई नेपाल एफएम नेटवर्कमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त्यही अब नेपालकै आफ्नै यो गइरहेको छ, नेपालीलाई नेपालमा जोड्न खोजिरहेको छु मैले।
हजुर।
नेपालमा विश्वभरि छरिएका गइरहेको छु नेपालीलाई नेपालमा कसरी जोड्ने, आबद्ध गराउने, ज्ञान सिप र पुँजी कसरी नेपालमा भित्र्याउने भनेर त्यसैमा लागिरहेको छु, प्रयास गर्छु।
यहाँले सुरुवातमै विश्वभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई चाहिँ नेपालसँग जोड्ने काम गरिरहेको छु, त्यसमा व्यस्त छु भन्नुभयो। तर पछिल्लो समय दिन प्रतिदिन नेपाली युवाहरू वैदेशिक रोजगारीमा गइराख्नु भएको छ, देश छोडिराख्नु भएको छ। यो तिनै तहको सरकारले ती युवाहरूलाई नेपालमा रोक्न कुनै ठोस योजना किन ल्याउन सकिरहेको छैन?
पहिला त यस्तो भयो, किनभने इकोनोमिक एक्टिभिटी कन्ट्रीभित्र भयो भने, अवसर प्राप्त भयो भने कोही पनि बाहिर जाँदैन। किन कुनै अब गाउँमा अवसर भयो भने गाउँमै बस्छन्, सहरमा भयो भने सहरमै बस्छन्, अब मुलुकभित्र भयो भने मुलुकभित्रै बस्छन्। यदि अवसर भएन भने त्यसपछि त परिवारजन पाल्नु पर्यो, आफूलाई बिहान बेलुका खाना खानु पर्यो, कहीँ न कहीँ आएको त आर्जन गर्नु पर्यो।
हजुर।
अब आय आर्जन गर्नको लागि विभिन्न तरिका हुन्छ। एउटा चाहिँ सिपमूलक कार्य गरेर स्वदेशमै कार्य गर्ने, काम गर्ने।
हजुर।
अब हामी कहाँ सिपमूलक कार्यहरू गरेर सिपमूलक ट्रेनिङ दिने संस्थाहरू, जुन किसिमको संस्थाहरू छ त्यो संस्थाहरू पनि खासै छैन। तिनीहरूले पनि जुन किसिमको भनौँ न सिटिभिटीबाट त गरिन्छ, त्यो सिपमूलक तालिमहरू गरिन्छ, तर त्यो तालिम प्राप्त भएपछि फेरि अवसर पनि प्राप्त गर्नु। तपाईँसँग सिप छ, ज्ञान छ, तर तपाईँले अवसर प्राप्त गर्नु भने के गर्ने त भने फेरि अवसर पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि अब यो के भने तिनै तहको सरकारबाट अवसरहरू सिर्जना गर्न पहिला युवालाई सिपमूलक तालिमहरू दिनु पर्यो। विदेशहरूमा के गरिन्छ भने शिक्षा नीतिमै तपाईँ practical base, problem based learning भन्छ कि, त्यसमा चाहिँ तपाईँलाई पढाउँदाखेरि नै समस्या अनि त्यो समाधान गर्ने उपायहरू, काम, त्यसलाई चाहिँ सिप विकास गर्ने तरिकाबाट सानैदेखि पढाउँदै लगिन्छ।
हजुर।
त्यसले गर्दा के हुन्छ भने जब एउटा वयस्क उमेरमा युवा अवस्थामा आउँछ नि, युवा अवस्थामा आउँदाखेरि नै उसमा केही न केही चाहिँ सिप पढ्दा पढ्दै एउटा सिप पनि ज्ञान आइसकेको हुन्छ। तर बाहिरतिर चाहिँ कस्तो छ भने कामको लागि कामको इज्जत गर्छन्। अब हामी कहाँ चाहिँ कुनै काम ठुलो कुनै काम सानो भन्ने भावना छ।
हजुर।
त्यो भावनाले गर्दा पनि अब काम कसैले कुनै यहीँ काम गर्नुपर्ने र सानो काम हो कसरी गर्ने र भन्ने जस्तो अब बिस्तारै त्यो परिवर्तन चाहिँ हुँदैछ, परिवर्तन भइरहेको छ।
हजुर।
समय लाग्छ, किन त्यो डेभलपिङ नेसन भने त्यही हो, हामी लिस्ट डेभलपबाट माथि जाँदैछौँ। त्यसले गर्दा हामी कहाँ कतिपय चिजहरू चाहिँ नि सरकारले चाहेर, सरकारले नचाहँदैमा अथवा चाहेर सबै चिज प्राप्त हुन्छ भन्ने चाहिँ होइन। त्यो परिप्रेक्ष्यमा के हुन्छ भने यो परिवेशमा युवाहरूले चाहिँ नि आफ्नो उज्यालो भविष्य हेर्ने केबाट भन्दा अहिले सबैभन्दा सजिलो विदेशमा नेपाली युवाको माग छ।
हजुर।
नेपाली युवालाई चाहिँ विदेशमा राम्रै काम गर्ने, अति मेहनती, लगनशील भन्ने हिसाबले एउटा किसिमको स्थापित भएको अवस्थामा विदेशमा एउटा माग भइरहेछ। अब यहाँ अपर्च्युनिटी, यहाँ सुविधा प्राप्त नभएपछि उनीहरूलाई जाने यो केही समय रोकिँदैन। जस्तो तपाईँले यहाँ मात्रै होइन, हाम्रो छिमेकी मुलुक हेर्नुभयो भने भारत, अब चाइना भनौँ, बङ्गलादेश भनौँ, श्रीलङ्का भनौँ, होइन, सबै मुलुकबाट चाहिँ युवाहरू बाहिर गइरहेको छ।
हजुर।
युवा बाहिर जाने भने हाम्रो मात्रै देशबाट गएको भन्ने चाहिँ होइन, फेरि सबै देशबाट सबै ठाउँबाट युवाहरू बाहिर गएका छन्। अब उनीहरूलाई अझ सिप सिकाएर विदेशले माग भएको अनुसार तालिम दिएर पठायो भने अझ बढी कमाउँछन्। हाम्रो त अब उनीहरूले कमाउँदा यहाँ हामीले सिर्जना गर्न सकेनौँ भने एउटा उपाय के हो भने उहाँहरूको सिप विकास गरिदिने हो।
हजुर।
यहाँ त हामीले वर्ष दिनमा कतिवटा नयाँ जब उत्पादन गर्छौँ त, हामीले निजी क्षेत्रबाट, सरकारीबाट, अब विभिन्न भनौँ गैर सरकारी संस्थाहरूबाट, र हाम्रो युवा कति काम गर्नलाई तयार हुन्छन् भन्दा करिब करिब हाम्रो 6 लाख विद्यार्थीले 10 क्लास पास गर्छन्, जाँच दिन्छन्।
हजुर।
त्यसमा हामीले जम्मा 50-60 हजार मात्रै हामी रोजगारी सिर्जना गर्छौँ वर्षको। 5 लाख चाहिँ युवा जनशक्ति तयार हुने, अनि 50-60 हजार त तपाईँले सबैले गर्दा हाम्रो निजी क्षेत्र सबै। अब हाम्रो कस्तो छ भने निजी क्षेत्र पनि हामी उत्पादनमुखी छैनौँ, हामी आयातमुखी छौँ।
हजुर।
अब आयातमुखीमा हामीलाई त्यति यो भनौँ जनशक्ति आवश्यकता पर्दैन। अब हामीले जनशक्ति आवश्यकता गर्न सरकारले खर्च गर्नु पर्यो, सरकारले चाहिँ रोजगारी सिर्जना गर्ने ठुल्ठुलो प्रोजेक्टहरू बनाउनु पर्यो। त्यसको लागि सरकारसँग पनि आफ्नो भनौँ न पुँजीगत खर्च गर्ने विभिन्न कारणले क्षमता भइरहेको छैन।
हजुर।
अनि अहिले हामी त्यस्तो अप्ठ्यारो अवस्थामा छौँ। त्यसले गर्दा केही समय युवा अझै पनि बाहिर जानुपर्ने परिस्थिति भइ नै रहन्छ। तर अर्को के छ भने बाहिर गएका युवाहरूले पनि ज्ञान, सिप र यो पुँजी लिएर नेपाल फर्किने क्रम पनि बढिरहेको छ। त्यो पनि एउटा हामीले के बिर्सिनु हुँदैन भने उहाँ गइरहेको व्यक्तिले एउटा सिप लिएर फेरि उन्नत उन्नत हिसाबले यहाँ काम गर्ने, नयाँ भनौँ न व्यापार व्यवसाय गर्ने, फर्केकाहरूलाई चाहिँ नि विभिन्न किसिमको सुविधा दिने सरकारबाट काम भइरहेछ, नभएको पनि होइन। भनेपछि यो क्रम चाहिँ केही समय चलिरहन्छ।
नेपालमा अवसर छैन, त्यसैले वैदेशिक रोजगारीमा जान्छन्, सिप सिकेर नेपाल फर्किन्छन् अनि यहाँ आएर केही गरेका पनि धेरै उदाहरण छन् यहाँले भन्नुभयो। तर त्यसरी जो विदेशमा जान्छन्, सिप सिक्छन्, केही पैसा कमाएर नेपाल फर्किन्छन् अनि यता लगानी लगाउँछन्, त्यो लगानी उठ्न नसकेर उल्टै घाटामा परेर फेरि त्यही वैदेशिक रोजगारीलाई चाहिँ विकल्प बनाएर फेरि विदेश जान बाध्य छु भनेर कतिपयले सुनाउनु पनि हुन्छ। खास गरी यो किन, यो नेपालमै रोजगारी सिर्जना किन गर्न सकिन्न? युवाहरूलाई यता बस्ने वातावरण चाहिँ किन सिर्जना हुन सकिरहेको छैन?
अब हाम्रो यो हाम्रो एरिया रिजनै भनौँ न, हाम्रो सबै यो सार्क क्षेत्रहरूमा विशेष गरी नयाँ युवा जनशक्तिको हिसाबले हामीले नयाँ चाहिँ जब सिर्जना गर्न सकेको छैनौँ, रोजगारी सिर्जना गर्न सकेको छैन। हाम्रो मात्रै मुलुक होइन, सबै मुलुकमा त्यो अवस्था चाहिँ छ।
हजुर।
तर हामी कहाँ कहिले कहिले कस्तो हुन्छ भने अब ब्याङ्कमा पाउने कर्जा सहजताका साथ नपाइने विभिन्न कारणले गर्दा हामी कहाँ ब्याङ्किङ चाहिँ कस्तो छ भने एक किसिमले हामी कोल्याट्रल लिएर काम गर्छौँ। हामी कहाँ प्रोजेक्टलाई, आइडियालाई फाइनेन्सिङ गर्ने, आइडियाबाट पैसा दिने चाहिँ परिचालन त्यो परम्पराहरू सुरु भएको छैन। तर बिस्तारै त्यसमा पनि आउँदैछ। साना कर्जाहरूमा त्यो धितो नभएको कर्जा दिने, सामूहिक जमानीमा कर्जा दिने, यो बिस्तारै क्रमहरू बढ्दै गइरहेको छ।
त्यो कर्जा चाहिँ अलिकति महँगो छ, किनभने सानो कर्जा दिँदाखेरि अलिकति महँगो छ। जस्तो अरू कर्जाहरू अहिले 8-9%मा पाइरहेको छ भने ती कर्जाहरू चाहिँ 13-14%मा छ। त्यसले गर्दा ब्याज दर अलिकति बढी भएको हुनाले पनि र उहाँहरूले जुन सानो काम गर्नुहुन्छ मूल्य आफूले निर्धारण गर्न सक्दैन, किन उत्पादन नगर्ने भएको हुनाले मूल्य निर्धारण गर्न नसक्ने र त्यो खर्च चाहिँ नि अलिकति बढी हुँदाखेरि त्यसले अरू ठुलोसँग चाहिँ प्रतिस्पर्धा गर्न अलि नसक्ने अवस्था चाहिँ भएको हो। तपाईँले भन्नु पक्का हो, आएको व्यक्तिहरूले पनि काम गर्दाखेरि कतिले चाहिँ काम गर्न नसकेर फर्किनुपर्ने अवस्था पनि भयो, ऋण पर्यो भन्ने पनि छ, त्यो नभएको होइन। तर राम्रो भएको राम्रा केसहरू पनि छन्, त्यसलाई पनि हामीले हेर्नुपर्छ। दुवैतिर हुन्छ, किनभने व्यापार व्यवसाय सुरु गर्ने बित्तिकै सबै नै सफलता प्राप्त गर्छ भन्ने चाहिँ होइन। तर सफलता भएन भने सरकारले त्यसमा चाहिँ विभिन्न ठाउँमा के गरिन्छ भने त्यस्तोमा सरकारले रिटर्निङ माइग्रेन्ट उसलाई चाहिँ नि एउटा विशेष सुविधाहरू दिइरहेको छ। जस्तो रेमिटेन्स आउँदाखेरि 1% बढी ब्याज दिने होइन, त्यो खातामा जम्मा गरिदियो भने पनि 1% अरूले पाउने भन्दा 1% ब्याज बढी दिने, त्यो सबै चिजहरूले गर्दा केही न केही प्रोत्साहन त गरिरहेछ होइन। अब तैपनि कस्तो हुन्छ भने अब हामीले कस्तो अब समाजमा जुन समाजमा बस्छौँ कहिलेकाहीँ कस्तो हुन्छ, बाहिरबाट गएर आएको हुन्छ, बाहिरको एउटा किसिमको कुरा हेऱ्यो, नेपालमा त्यही चिज चल्छ कि चल्दैन, त्यही चिज हुन्छ कि हुँदैन भन्ने पनि अध्ययन गर्नलाई त्यो गर्नलाई उहाँहरूलाई त्यो कस्तो हुन्छ भने त्यति ठुलो अध्ययन पनि गर्न सक्नु हुँदैन। अब केही अब म दुई चारजनाले गरेको देखियो, यो गर्दा त फाइदै हुन्छ भनेर गर्ने, त्यसले गर्दा परिपाटीलाई पनि प्रब्लम भएको हो होइन।
अरूले गरे जस्तो। हजुर।
त्यसमा पनि सिकाउनु पर्यो सरकारले बाहिर आएकोलाई कुन कुन व्यवसाय चाहिँ नि त्यसले नाफा दिन सक्छ, कुन कुन व्यवसायमा सरकारले चाहिँ सहुलियत दिन सक्छ, त्यो हिसाबले चाहिँ त्यो व्यवसाय पनि छुट्याउनु। सबै सरकारले खर्च गरेर सबै सरकारले त गर्न सक्दैन, तर नीतिगत सुविधाहरू दिन सक्छ। आर्थिक सुविधामा केही हदसम्म अलिक भनौँ न अरूलाई दिएको भन्दा अलिक बढी दिन सकिन्छ। त्यो चाहिँ त्यो भनौँ न कस्तो हुन्छ भने ठुलो कर तिर्नेलाई बढी दर हुन्छ भने यस्ता सानालाई चाहिँ नि कम दरमा कर लिने पनि गर्न सकिन्छ, साना स्टार्टअपहरू भनौँ न, त्यस्ता चिजहरूलाई चाहिँ अलिक सहुलियतपूर्ण कर्जा दिने, सहुलियतपूर्ण कर नीतिहरू बनाइदिने गऱ्यो भने पक्का पनि भनौँ न बाहिरबाट आएका पनि रोकिन यहाँ रमाएर बस्न सक्नुहुन्छ।
हजुर।
र यहाँबाट जान पनि कतिले चाहिँ होइन म व्यापार व्यवसाय गर्छु मौका छ भन्ने पनि हुन्छ। तर हामीले हेर्दाखेरि मैले सरसर्ती हेर्दा चाइना त्यत्रो डेभलपमेन्ट भएर गइरहेछ, इन्डिया पनि तपाईँको लगभग 7.5%को ग्रोथमा छ, त्यहाँबाट पनि दैनिक लाखौँ मान्छे हजारौँ मान्छे चाहिँ बाहिर गइरहेका छन्। त्यस कारण त्यो बाहिर जाने भन्ने चाहिँ एउटा जिन्दगीको एउटा राम्रो पाना हेर्न जाने पनि हुन्छ कि यो रमाइलो बाहिर जाउँ, काम गरौँ, केही चिज मलाई अलिक सहुलियत हुन्छ यो भन्ने हिसाबले पनि जान्छ।
हजुर।
त्यो सबै छ कि एउटा बाध्यात्मक पनि छ, एउटा रहर पनि छ। अब अर्को गयो म चाहिँ किन नगएको त, म मात्रै जाने भइन भन्ने भावना पनि हुन्छ।
लेखासिकी जस्तो
त्यसले गर्दाखेरि पनि बाहिर जान्छ अलिकति बढेको, एकले गर्दा अर्को, अर्कोले गर्दा अर्को। यो कस्तो हुन्छ नि हामी मानव जातिमै हामी के गर्छौँ भने अरूले गरेको चिजलाई चाहिँ भनिन्छ नि अरूको घरको आँगन चाहिँ राम्रो हुन्छ भने जस्तै त्यही तपाईँले के देख्नुहुन्छ भने अरूले गरेकोबाट मैले पनि केही हुन्छ कि फाइदा हुन्छ कि भन्ने चाहिँ हिसाबले पनि अगाडि बढेको।
राम्रो देख्ने। हजुर।
तर समय लाग्छ, अहिले केही समय हामीले चाहिँ युवा बाहिर जान्छन् नै, तर युवालाई पठाउँदा अझ व्यवस्थित राम्रो बढी चाहिँ नि यो पारिश्रमिक पाउने ठाउँमा चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो गर्न चाहिँ सरकारले सहयोग गरिदियो भने यहाँ त जब बनाउन सिर्जना गर्न समय लाग्छ, किन युवा त आज प्रत्येक वर्ष 5 लाख त युवा जनशक्ति तयार हुन्छ, प्रत्येक वर्ष 5 लाख जब के अरे नयाँ रोजगारी त सिर्जना हुँदैन।
हजुर। हजुर।
भनेपछि हामीले त्योतर्फ चाहिँ ध्यान दिनुपर्छ।
सरकारले चाहिँ आर्थिक वर्ष 2081-82 मा चाहिँ युवा स्वरोजगार भनेर चाहिँ 3 अर्ब रुपियाँ चाहिँ विनियोजन गर्यो यसपालि। तर युवाहरूले चाहिँ सरकारले केही गर्नै सकेन भन्ने खास गरी कुरा गर्नुहुन्छ। युवाहरूले चाहिँ हामीलाई यो बजेटले छुँदै छोएको छैन भन्नुहुन्छ। खास गरी यो भनेको छुट्याउन त छुट्याएको छ, युवाहरूले चाहिँ थोरैबाट म के गर्छु, यसरी यो सहुलियत माग्छु, थोरैबाट सुरु गर्छु भन्ने सोच नभएर सिधै विदेश जान्छु, एकैचोटि लाखौं रुपियाँ कमाउँछु भन्ने कुराले पनि यो यस्तो समस्या भयो हो।
यो यस्तो छ, तपाईँले अब कतिलाई ज्ञान पनि हुँदैन। अब हामी कहाँबाट जाने व्यक्तिहरू, कतिपय बाहिर विदेशमा जाने व्यक्तिहरूलाई राम्रोसँग कतिपय लेखपढ गर्नु नजानेका पनि गइरहेको हुन्छन्, कतिले त्यो सरकारी संयन्त्रमा पुग्नलाई पनि गाह्रो भएको हुन्छ।
हजुर।
त्यो सबै चिज चाहिँ हामीले के हुन्छ भने सबैलाई सरकारी सुविधा र त्यो बारे ज्ञान पनि हुँदैन, त्यसको प्रचार पनि भएको हुँदैन। त्यस कारण यो प्रचार गराउने त्यसलाई चाहिँ हाम्रो सरकारले तिनै तहको सरकारबाट त्यसलाई परिचालन गरेर यो के हो त, कस्तो हुन्छ, कसरी गर्न सकिन्छ भन्ने हो। अब सङ्ख्याको हिसाबमा रकम कम हो होइन। अब तपाईँको 4-5 लाख व्यक्ति आउँदा 3 अरब रुपियाँले अब कसरी सपोर्ट गर्न सक्छ भन्ने कुरा हो होइन। त्यो सङ्ख्याको हिसाबमा ठुलो छ अब हाम्रो।
हजुर।
तर हामीले के गर्न सक्छौँ भने एकजना दुईजना चारजना गरेर हामीले गर्दै गयो त्यसको भनौँ न एक किसिमले चाहिँ त्यसले सकारात्मक प्रभाव त्यसको सिर्जना गर्न सक्छ। अब त्यसमा अब अलिकति गाह्रो के भने हाम्रो सरकारी संयन्त्रमा पनि गाह्रो छ। कतिपय चिजहरू काम गर्न सरकारको संयन्त्रलाई पनि विभिन्न बाध्यात्मकारी अवस्थाले गर्दा सही समयमा सही निर्णय नभएको अवस्था पनि छ।
हजुर।
यी सबै चिजले गर्दाखेरि अहिले हामी त्यही भएर त हामी गरिब देशमा छौँ नि। सबै चिज मिलेको भए त हामी गरिब देश रहँदैन थियौँ नि त।
नेपाल सरकारले चाहिँ युवाहरूलाई रोकेन, यता बस्ने वातावरण सिर्जना गरिदिएन भने चाहिँ युवाहरू दिन प्रतिदिन विदेश गइराख्नुहुन्छ। यसरी दिन प्रतिदिन युवा गइरह्यो भने चाहिँ भोलि नेपालको अवस्था के हुन्छ? नेपालमा युवाहरू नै रहेनन् भने चाहिँ यहाँको अवस्था के होला?
त्यति डराउनु पर्दैन, त्यो तपाईँको त्यति डराउनु पर्ने अवस्था रहँदैन। किनभने यहाँ अहिले पनि यहाँ त्यो भनौँ न हामीले रोजगारी सिर्जना गरेर यहाँ पनि काम त भइ नै रहेको छ।
हजुर।
सबै नै युवाहरू बाहिर जान्छन् भन्ने पनि होइन, आउने पनि हुन्छ। त्यसले गर्दा डराइहाल्नु पर्दैन। यो हामी कहाँ मात्र होइन, सबै मुलुकमा छ। त्यस कारण यो नियमित प्रक्रिया हो, त्यसमा डराउनु पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद।
अर्थविद भट्टराईसँग गरिएको कुराकानी सुन्दा लाग्यो, नेपालमा रोजगारीको व्यवस्था नभएका कारण नेपाली युवा विदेशिन बाध्य छन्। युवाहरूलाई स्वदेशमै सिपमूलक तालिम दिएर रोक्न सकिन्छ।
कार्यक्रम रोजगार सरोकारमा अब लागौं नाटकतर्फ।
तपाईलाई याद छ, गत साता जेलबाट छुटेर रूपाले उर्मिलाको कोठामा लगेको रने एकाएक हराएको थियो। हराएको रनेलाई भेट्न राधा सहितका 5 जना केटी आएपछि जेलमै रहेका मातृकाले जेलबाटै कारोबार गरिरहेको रहस्य पनि पत्ता लागेको थियो।
रनी कता गयो, किन सम्पर्क विहीन भयो भन्ने कुरा पत्ता लागेको छैन। उसलाई कसरी खोज्ने अर्को चिन्ता थपिएको छ। रूपा अझ झन चिन्तामा थिइन्, के आज रने भेटिएला त? पक्कै भेटिएछ भने गएको चाहिँ कता रहेछ?
खोज्दै जाँदा रने फेरि प्रहरीकै कार्यालयमा पुगेको रहेछ। कसरी पुग्यो रनी फेरि प्रहरीकोमा, सुनौ है त।
ल ल रूपा, तिमी प्रहरीको कागजमा सही गरेर आऊ, हामी यही बेन्चमा बसिराख्छौँ। ल रने, तिमी यहीँ बस एकछिन।
रने, लाउ, तिर्खा लाग्यो होला, पानीको बोतल।
होइन के रूपा, मलाई केही भएको छैन।
तिमीलाई तिर्खा लाग्यो कि भनेर रूपाले दिएको होला नि त। अनि रूपा, के ट्वाल्ल पर्यो हेरिरहेको रनेलाई? जाउ न, प्रहरीको कागजमा सही गरेर आऊ।
तर उर्मिला, चोरहरूले झन्डै मारेका नि। धन्न प्रहरीले गर्दा बाँचेर आइयो। एकचोटि त पोखराको सेती नदीको खोजमा खसाल्ने योजना बनाइसकेका थिए।
को हुन् तिमीलाई जबरजस्ती पोखरा लैजाने?
को हुनु, त्यही घनश्यामका गुन्डाहरू छन् नि। मातृकाको रिसमा म परे। के गर्नु, आफूले केही नगर्दा पनि झन्डै ज्यान गएको।
ल, यताको काम त सकियो। रनेलाई अब घर लगे पनि हुन्छ रे।
ल अब उता क्यान्टिनमा गएर एकछिन बसौँ, चिया खाउँ अनि घर जाउँला, हुँदैन?
हुन्छ, मलाई पनि चिया खान मन लागेको त बिहानदेखि नै हो।
ल ल जाउँ।
हेत्तेरी रूपा, म ठिक छु के, हात समाउनु पर्दैन। म बिरामी भएको होइन नि।
तिम्रो माया लागेर होला नि। हेर हेर, रूपाले हात समाती भनेर रनेलाई लाज लागेको।
ल, यही बेन्चमा बसौँ।
ए भाइ, हामीलाई 3 कप चिया ल्याउ न है।
अनि रने, तिमी कसरी पोखरामा पुग्यौ?
चोरहरूले मलाई मातृकाले फोन गरेको भनेर झुक्क्याएर बालाजुको 22 धाराको पार्कमा बोलाए।
मैले पनि जेलमा बसेको मातृकाले हामीलाई तिमीसँग गोप्य कुरा गर्नु छ, तुरुन्त आऊ भनेको भनेपछि मैले पत्याएर गएँ। त्यही गल्ती भएछ।
अनि
एकछिन मातृकालाई जेलबाट निकाल्ने तरिकाको बारेमा कुरा गरे, मैले पत्याएँ। पछि एउटाले अलिकति रक्सी खाउँ भन्यो। उनीहरूले बोतलको रक्सी र प्लास्टिकको गिलास पनि सँगै ल्याएका रहेछन्।
ल चिया पनि खाँदै गरौँ, गफ पनि गर्दै गरौँ।
अनि अलिकति खाने बित्तिकै मैले केही थाहा पाइनछु। पछि होस आउँदा त म ट्रकको पछाडि बोराहरूमा राखिएको थिएँ। हात बाँधिएको र आँखा छोपिएको थियो। बाहिर मुङलिनतिर पुगेको हो कि जस्तो लाग्थ्यो।
अनि ती केटाहरू नि?
तिनीहरू पनि त्यही छतको हुटमा रहेछन्। मलाई होस आएको थाहा पाएपछि फेरि रक्सी खुवाए। अनि अर्को पटक होस आउँदा पोखराको एउटा एटिएममा पुर्याएका रहेछन्।
भनेपछि तिनीहरू त पेसेवर लुटेरा नै हुन् जस्तो छ।
लुटेरा त लुटेरै हुन् नि। मेरो मोबाइल पनि तिनीहरूले सिम कार्ड निकालेर फालेर आफैले लिए। रक्सी पनि कस्तो खुवाएका हुन्, आम्मामामा, सबै कुरा थाहा हुन्छ तर ज्यान लल्याक लुलुक परेर बोल्नै नसकिने।
ए
पोखरामा लेक साइडदेखि चिप्ले ढुङ्गासम्म हिँडाउनु हिँडाए नि।
धन्न, अरू केही नराम्रो चाहिँ गरेनन्। अब तिनीहरूलाई प्रहरीले पक्रेर कारबाही गर्छ। हामी पनि थप उजुरी दिनुपर्छ।
होइन होइन रूपा, तिनीहरूसँगको लफडामा पर्नु छैन मलाई। उनीहरूको अपराधको जालो निकै परसम्म छ। अब मैले उर्मिलाको सुरक्षित वैदेशिक रोजगारी अभियानमा सघाउँछु। मैले सबै प्रमाण दिएँ भने तिनीहरूका नाइके पक्राउ पर्छन्, अनि त बल्ल यस्ता गुन्डाहरू तह लाग्छन्।
ठिक भन्यो रने, एक दुईवटा भरौटेहरू होइन, मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने ठगहरूका नाइकेलाई नै पहिला कारबाही गरेपछि ठिक हुन्छ।
गर्न पनि कति सकेका। मातृकाको पैसा भएको एटिएम मसँग छ भन्ने कसरी थाहा पाएका होलान्? उनीहरूले पटक पटक गरी एटिएमबाट 2 लाख रुपियाँ मात्र निकाल्न भ्याए। उनीहरूले फोनमा कुरा गरिरहेको सुनेको थिएँ। सबै पैसा निकालेपछि मलाई सेती नदीको खोजमा खसाल्ने उनीहरूको योजना थियो।
कस्ता असत्य मान्छे रहेछन्।
अनि यता के छ?
यता राधा आएकी छिन् तिमीलाई भेट्न। तिमीले मलेसिया पठाइदिने भनेको छौ रे।
मैले काठमाडौँ आउन भनेको त थिइनँ नि।
मातृकाले भनेका रे काठमाडौँ आएर तिमीलाई भेट्नु भनेर। मैले तिम्रो कोठा नजिकै होस्टेलमा राखिदिएको छु।
आजदेखि त उनीहरू ब्युटी पार्लरको तालिम लिन गएका छन् क्यारे।
मैले नै भनिदिएको हो, केही पनि नसिकी विदेश गएर किन दुःख पाउँछौ भनेको। अनि उनीहरू विदेशमा पनि ब्युटी पार्लरमा काम गर्ने रे, त्यही सिक्न गएका छन्।
ल अब जाउँ पनि। वैदेशिक रोजगारमा गडबड गर्ने ठग कारोबारीलाई तह लगाउन अझ धेरै गर्न बाँकी छ।
रनेलाई खोज्दा खोज्दै राधा लगायतका साथीहरू काठमाडौँ आएका छन्। ब्युटी पार्लरको तालिम सिक्न गएका उनीहरू के विदेश जान पाउलान् त? उनीहरूलाई भेटेपछि रनेको प्रतिक्रिया कस्तो होला? यो सबै थाहा पाउन नाटकको बाँकी श्रृङ्खला सुन्नै पर्छ। नाटकको बाँकी अंश अर्को हप्ता यही समयमा सुन्नुहोला है त।
यो नाटकसँगै हामी कार्यक्रम रोजगार सरोकारको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01 5388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम रोजगार सरोकार सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता छलफलका लागि हामी रोजगारीको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम रोजगार सरोकारबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टिम सहित सरिता खड्का र सञ्जिता धामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।